नेपाल टेलिभिजनको प्रस्तुति Dohori Champion, co-produced by Key Entertainment, life insurance partner Reliance Life Insurance, खुलेर जिउँ। Sponsored by Rajhans Soya Health refined soya oil, Yati carpet, हाम्रो संस्कृति, डिस होम खुसीको कनेक्सन, हर्पल ब्रान्डको नयाँ प्रस्तुति शुभ मालिका जिरा मसिनो चामल, hospital partner Nepal Medicity for a healthy and prosperous nation, radio partner Himalaya FM network, digital partner Key Digital, marketed by Key Advertising.
प्रतिस्पर्धा दोहोरीको संरक्षण संस्कृतिको।
नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियनमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। म प्रीति आले।
अनि म बद्री पङ्गेनी।
सदा चाहिँ आज पनि रमाइलो कार्यक्रम दोहोरी घम्सा घम्सी दोहोरी च्याम्पियन लिएर हामी उपस्थित भइसकेका छौँ। यहाँहरू सम्पूर्णले पछिल्लो समय असाध्यै मन पराइदिनु भएको छ र धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ।
ल आउनुहोस्, ढिला नगरी सिधै कार्यक्रमतर्फ लागौँ हामी।
हामी परिचय गराउन चाहन्छौँ आजको प्रतिस्पर्धी साथीहरूको स्वरमा स्वर थपेर साथ दिनको लागि आउनुभएको छ महिला कलाकारतर्फ पूजा पुरी र रूपी सिन्जाली मगर।
उहाँलाई स्वागत छ। त्यस्तै गरी पुरुष कलाकार साथीहरूलाई साथ दिनको लागि मैले देखिराखेको छु सङ्गम गुरुङ गोर्खाली, उहाँ गोर्खाबाट, रबिन गुरुङ उहाँ पनि गोर्खाली, यहाँहरूलाई धेरै धेरै स्वागत छ। प्रीति, अब भने आज को को भिड्दैछन् दोहोरी च्याम्पियनमा, कस कसले प्रतिस्पर्धा गर्दैछन्, सबैलाई आतुर भइसकेको छ। अब ढिला नगरी म यो साइडबाट आमन्त्रण गर्न चाहन्छु। सुर्खेतदेखि आउनुभएको छ अत्यन्तै सुमधुर स्वरका धनी लोकप्रिय गायक मानसिंह खड्का। जोरदार तालीले स्वागत गरौँ मानसिंह खड्कालाई।
र सुर्खेतका मानसिंह खड्कासँग दोहोरीमा जोडी खोज्नको लागि आउँदै हुनुहुन्छ पालपाली चेली सीता घिमिरे।
धेरै धेरै स्वागत छ सीता घिमिरे अनि मानसिंह खड्कालाई। सुर्खेतको मानसिंह खड्का अनि पालपाली चेली सीता घिमिरे, धेरै धेरै स्वागत छ यहाँहरूलाई, आफ्नो स्थानमा गएर बस्दिनु होला।
सीता घिमिरे। र दुवैजनालाई जोरदार प्रस्तुतिको लागि शुभकामना। र त्यसै गरी सीता घिमिरेको जोडी कलाकारको रूपमा पुरुष साथी पुरुष जोडी आउँदै हुनुहुन्छ धादिङका ठिटो बोली पनि मिठो सरोज सिमखडा।
धेरै धेरै स्वागत छ सरोज सिमखडालाई। स्वर अनि शब्दबाट सरोज सिमखडालाई टक्कर दिनको लागि सुर्खेतकी चेली सुमधुर स्वरकी धनी सुनिता बुढालाई म आमन्त्रण गर्न चाहन्छु। सुनिता बुढा, धेरै धेरै स्वागत छ सुनिता बुढा, सरोज सिमखडा, यहाँहरूलाई शुभकामना छ। कृपया आफ्नो स्थानमा गएर बस्दिनु होला।
दर्शकवृन्दहरूले थाहा पाइसक्नुभयो, दायाँतर्फ सुनिता बुढा र मानसिंह खड्का र बायाँतर्फ हुनुहुन्छ सीता घिमिरे र सरोज सिमखडा।
दर्शकबिन, अब भन्ने बेला भएको छ हाम्रो आजको अतिथि निर्णायकलाई आमन्त्रण गर्ने। हामीले आज हाम्रो कार्यक्रम दोहोरी च्याम्पियनमा एउटा यस्तो व्यक्तित्वलाई आमन्त्रण गर्दैछौँ जसको नाम मात्रै उच्चारण गर्दा पनि हाम्रो छाती गर्वले फुल्छ, शिर सम्मानले झुक्छ। नेपाली लोकसङ्गीतमा 6 दशकभन्दा धेरै समय व्यतीत गरिसक्नुभएका एउटा जिउँदो इतिहास, जसले गाउँघर वनपाखा उकाली ओह्रालीका मात्र होइन हरेक क्षेत्रका गीतहरू गाउनुभएको छ, जनताका गीतहरू गाउनुभएको छ, दुखीका गीतहरू गाउनुभएको छ, महिलाका गीतहरू गाउनुभएको छ, खास गरी ठट्टाका गीतहरू गाउनुभएको छ, माया प्रीतिका गीतहरू गाउनुभएको छ।
माया पिरतीको गीत गाउनु भएको छ।
त्यस्ता व्यक्तित्व आमन्त्रण गर्दैछौँ हामी सबैका लोकप्रिय कलाकार, प्रिय व्यक्तित्व, सम्मानित व्यक्तित्व, वरिष्ठ गायक कुमार बस्नेतलाई जोरदार तालीले स्वागत गरौँ। मलाई लाग्छ दोहोरी च्याम्पियनको धेरै भागहरू हामीले प्रसारण गरिसकेका छौँ, तर आजको भाग सबैभन्दा ओझिलो, सबैभन्दा विशिष्ट हो भन्ने महसुस हामी सबैले गरेका छौँ। आदरणीय दाई कुमार बस्नेतज्यूप्रति हार्दिक हार्दिक नमस्कार छ। धेरै धेरै आभार प्रकट गर्दछौँ हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भएको छ। हाम्रा आदरणीय निर्णायकहरू कुमार बस्नेतज्यूको सम्मानमा उहाँहरू स्टेजमा आउनुभएको छ। कुमार बस्नेतज्यूबाट आशीर्वाद थापिरहनु भएको छ प्रतिष्ठानका अध्यक्ष रमेश विजीज्यू, सीता थापाज्यू र खास गरी अघि भर्खरै यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि प्रजापति पराजुली दाईलाई मैले जानकारी गराएको थिएँ कि आज कुमार बस्नेत दाई अतिथिको रूपमा आउँदै हुनुहुन्छ भनेर। उहाँले भन्नुभयो, ओहो उहाँ त मेरो पनि जज हो, आजको कार्यक्रम त साह्रै रमाइलो हुने भयो, साह्रै खुसी व्यक्त गर्नुभएको थियो। धेरै धेरै स्वागत छ दाई, धेरै धेरै धन्यवाद छ आदरणीय निर्णायकजीहरूलाई पनि। यहाँहरू सबैलाई धन्यवाद दिँदै आदरणीय कुमार बस्नेतज्यूलाई म अतिथि आसन गर्नको लागि विनम्र अनुरोध गर्दछु।
भनेपछि आज हाम्रो निर्णायकहरूको पनि निर्णायक आज हुनुहुन्छ हाम्रो अतिथि निर्णायकको रूपमा।
हजुर, निर्णायक महानिर्णायक,
आजको दोहोरी भाकालाई हामी सुरु गर्न गइरहेका छौँ। आजको घम्सा घम्सीमा आजको भाका परेको छ, यो चरणको पहिलो चरणको भाका परेको छ छिनको छिनैमा।
छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा। र यसका सर्जक श्याम गुरुङलाई विशेष सम्मान टक्र्याउँछौँ। सिन्धु मल्ल, श्याम गुरुङ लगायत सबैलाई धेरै धेरै सम्मान टक्र्याउँदै यो दोहोरी आजको पहिलो प्रतिस्पर्धा सुरु गर्नुभन्दा अगाडि एकैछिन छोटो व्यापारिक विश्राम लिन्छौँ।
दोहोरी च्याम्पियन।
दर्शकवृन्द हार्दिक स्वागत छ यो छोटो व्यापारिक विश्रामपछि। यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियन र यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स। यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ राजहङ सोया हेल्थ, यति कार्पेट र शुभ मालिका जिरा मसिनो चामल।
आजको पहिलो खेलमा महिला तर्फबाट गाउँदै हुनुहुन्छ पाल्पाली चेली सीता घिमिरे।
र पुरुषको तर्फबाट गाउँदै हुनुहुन्छ सुर्खेतको ठिटो मानसिंह खड्का। सुर्खेत भर्सेज पाल्पा, स्वीकार्नुहोस्।
हे कति राम्री पाल्पाकी चेली, पाल्पाकी चेली, पूर्णिमाको जुनभन्दा उजेली, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। पाल्पाकी चेली, पाल्पाकी चेली, पूर्णिमाको जुनभन्दा उजेली, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे दौरा सुरुवाल टोपी कोट लाको छौ, टोपी कोट लाको छौ, तिमी पनि राम्रो भइआएको छौ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
छ ममा जुनमा झैँ दाग छ नि, जुनमा झैँ दाग छ नि, ए झनै राम्री तिमीलाई लाग्छ नि, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, जुनमा झैँ दाग छ नि, जुनमा झैँ दाग छ नि, झनै राम्री तिमीलाई लाग्छ नि, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे हेरिरहँ झैँ ती तिम्रा नयना, ती तिम्रा नयना, यति धेरै नगर भएन, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, ती तिम्रा नयना, ती तिम्रा नयना, यति धेरै नगर भएन, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे नौनी जस्तै पग्लिँदै गएमा, पग्लिँदै गएमा, तिम्रै रूपले आकर्षित भएमा, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, पग्लिँदै गएमा, पग्लिँदै गएमा, तिम्रै रूपले आकर्षित भएमा, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे मख पार्यौ खुसी भो मन त, खुसी भो मन त, ममा त्यस्तो के छ र भन त, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, खुसी भो मन त, खुसी भो मन त, ममा त्यस्तो के छ र भन त, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे स्वरमा मिठास खोट छैन रूपमा, खोट छैन रूपमा, ए दिम्की क्या हो कोइलीकै उपमा, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, खोट छैन रूपमा, खोट छैन रूपमा, दिम्की क्या हो कोइलीकै उपमा, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, हे तिम्रो पनि शब्दमै ज्वाला, शब्दमै ज्वाला, कोही छन् कि नै सिउँदोको हकवाला, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। शब्दमै ज्वाला, शब्दमै ज्वाला, कोही छन् कि नै सिउँदोको हकवाला, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे पहिल्यै थियो पिरती गैरेको, पिरती गैरेको, एक वर्ष भो सिन्दुरा पहिरेको, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा पिरती गैरेको, पिरती गैरेको, एक वर्ष भो सिन्दुरा पहिरेको, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे पति सम्झी पाउमा ढोग्नेले, पाउमा ढोग्नेले, के गर्छन् त सीताको लोग्नेले, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। पाउमा ढोग्नेले, पाउमा ढोग्नेले, के गर्छन् त सीताको लोग्नेले, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे बाध्यताले खानु चोट खाएका छन्, खानु चोट खाएका छन्, घर चलाउन परदेशमा गएका छन्, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा खानु चोट खाएका छन्, खानु चोट खाएका छन्, घर चलाउन परदेशमा गएका छन्, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे भन्छौ लोग्ने प्रदेशमा गए, प्रदेशमा गए, कहिले हो त फर्किने समय, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। परदेशमा गए, परदेशमा गए, कहिले हो त फर्किने समय, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे घर छोडेको 6 महिना पहिले हो, 6 महिना पहिले हो, टुङ्गो छैन फर्किने कहिले हो,
खेप्दा होलान् त्यो घरको काम, होलान् त्यो घरको काम। साउको हे पाई खाडीको चर्को घाम, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। होला त्यो घरको काम, होला त्यो घरको काम, साउको हे पाई खाडीको चर्को घाम, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे सम्झिँदा त साह्रै मन रुनी, साह्रै मन रुनी, दुःख कष्ट नगरी नहुने, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। साह्रै मन रुनी, साह्रै मन रुनी, दुःख कष्ट नगरी नहुने, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
अब दुई दुई टुक्का बाँकी, दुई दुई टुक्का।
हे सके बोलाऊ व्यवसाय थालमला, व्यवसाय थालमला, आफ्नै देशमा गाई बाख्रा पालमला, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। व्यवसाय थालौला, व्यवसाय थालौला, आफ्नै देशमा गाई बाख्रा पालौला, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे बाँच्नै पर्ने नसक्ने मर्न नि, नसक्ने मर्न नि, पैसा चाहिने व्यवसाय गर्न नि, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। नसक्ने मर्न नि, नसक्ने मर्न नि, पैसा चाहिने व्यवसाय गर्न नि, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे बोलाउ बुढो नमानी पछुतो, नमानी पछुतो, हे जे चाहिए नि साथ दिने म छु तो, छिनको छिनैमा भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा। नमानी पछुतो, नमानी पछुतो, जे चाहिए नि साथ दिने म छु तो, छिनको छिनैमा भेट हो माया के भनी बोलाउमा पहिलो दिनै। भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे कुरो गर्यौ सम्झे मन रोलानी, सम्झे मन रोलानी, तिमलाई आफ्नै पिरालो होला नि, छिनको
होला नि अरे दाइ, निकै मिठो लाग्यो, रमाइलो लाग्यो। हजुरलाई कस्तो लागिरहेछ? मलाई त अझै सुन्न मन थियो पालपाली चेलीको आवाज
र सुर्खेती ठिटाको आवाज, यो दुवै आवाज दमदार थियो र रहनेछ। आजको दोहोरी प्रतिस्पर्धा यहाँहरूलाई कस्तो लागिरहेको छ? हामीलाई आशा छ यहाँहरूले मन पराएरै हेरिराख्नु भएको छ। हाम्रो आजको अतिथि निर्णायकज्यूको, त्यस्तै गरी हाम्रा निर्णायकज्यूहरूको प्रतिक्रिया आउन बाँकी नै छ। त्योभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राम।
दोहोरी च्याम्पियन।
यो छोटो व्यापारिक विश्रामपछि पुनः हार्दिक स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम दोहोरी च्याम्पियन। दोहोरी च्याम्पियनको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस सोया हेल्थ, यति कार्पेट र शुभमालिका जिरा मसिनो चामल।
र यहाँहरूले आजको पहिलो चरणको दोहोरी सुनिसक्नु भएको छ, मनमा नै अनुमान पनि लगाइसक्नु भयो होला। तर आजको हाम्रो अतिथि निर्णायक र सम्पूर्ण निर्णायकज्यूहरूको राय के छ, कस्तो छ, हामी बुझ्नतिर लाग्नेछौँ।
सबभन्दा पहिला आदरणीय कुमार बस्नेत दाई, यहाँलाई फेरि पनि सम्मान छ। यो भाइ बहिनीहरूले, तपाईँको भाइ बहिनी अझै छोराछोरी नाति नातिना नै भन्न मिल्छ होला, उहाँहरूले गाउनुभएको आजको दोहोरी गीत तपाईँलाई कस्तो लाग्यो?
अब कुरो चाहिँ के भनेदेखि म पहिलेदेखि यो लाइनमा लागेको र खास गरी मैले चाहिँ के भने हामीहरूमा एउटा भावना थियो, हाम्रो देश, हाम्रो जनता, हाम्रो संस्कृति जसलाई जगाउन सक्यौँ भने हाम्रो धेरै त गाउँघरमा पछाडि परेका जनताहरूलाई राम्रो होस् भन्ने भावनाले नै म स्पोर्ट्स काउन्सिलमा छु। स्पोर्ट्स काउन्सिलमा हुँदाखेरि अब भनौँ गणेश रसिक, हिरण्य भोजपुरे, नवीन किशोर राई हामीहरू सबै थियौँ। र त्यो बेला चाहिँ के भयो भने शरदचन्द्र शाहले मलाई के भन्नुभयो भने यो नेपालमा हाम्रो दोहोरी गीत टन्नै चलेको छ, पूर्व पश्चिम जता पनि छ, कुमार दाई यसलाई हामीले अब जस्तो स्पोर्ट्सम्यानले खेलेपछि बेलुका थाक्छ नि, त्यो थाकेको बेलामा रमाइलो गर्नलाई केही उपाय सोचौँ न भनेर भने हुनाले मैले यसलाई हेरेँ। हेर्न पनि 2-3 वर्षै लाग्यो होला, धेरै मिहिनेत गरेँ। त्यसै कारणले अहिले च्याम्पियन भन्दाखेरि हामीलाई नि गौरव लाग्छ के दोहोरी गीत रमाइलोको लागि मात्रै होइन, यसमा पनि प्रतिस्पर्धा होस् भनेर हामीले गर्दाखेरि त्यसको क्राइटेरिया छुट्यायौँ, सबै गऱ्यौँ र गरिसकेपछि यो सुरु भयो। र मेरो विचार 30-31 सालको कुरा हो। र मेरै एउटा गीत थियो, यो मायालाई बाटैमा भेटियो, बाटैमा भेटियो, पानी खाने पियासै मेटियो, सरर यो मन धरर, सरर भेटियो, बाटैमा भेटियो, पानी खाने पियासै मेटियो, सरर यो मन धरर। यो गीत अब हामीले विभिन्न जिल्ला जिल्लामा पठाएर कुन गीतमा भाकामा अब दोहोरी खेल्ने भन्दाखेरि यही गीत छानेछन् र यही गीतलाई अहिले पनि सम्झिन्छु। नवीन किशोर राई र मैले गाएको थियौँ र यसैबाट दोहोरी सुरु गरेको पहिलो हेटौँडामा सुरु गरेका थियौँ, त्यहाँबाट दोहोरी सुरु भयो। र त्यो बेला दिनका सम्झिन्छु म, अहिलेसम्म पनि सम्झिराखेको छु भनौँ, दोहोरीले यति माथि प्रगति गर्नु, उन्नति गर्नु, स्पोन्सरहरूले स्पोन्सर गरिदिनु, त्यो हाम्रो लागि गौरव हो।
धेरै धेरै धन्यवाद छ दाई। तपाईँसँग धेरै कुराहरू गर्नु मन छ, धेरै कुराहरू सोध्नु मन छ। तपाईँ निर्णायक बस्दाखेरि हाम्रो आजको यो दोहोरी च्याम्पियनको निर्णायक प्रजापति पराजुली दाईले गाउनुभएको रहेछ। म त्यो अतीततर्फ जानको लागि एकपटक प्रजापति दाईलाई आग्रह गर्छु।
धन्यवाद छ बद्रीजी। सर्वप्रथम त आज यहाँ यो निर्णायक भएर दोहोरी च्याम्पियनमा बस्न पाउँदा म आफैले आफैलाई भाग्यमानी ठानेको छु। यो यहाँसम्म आउनुको then आदरणीय गुरुहरू, त्यति बेला 39 सालमा, अहिले भर्खरै भन्नुभयो आदरणीय गुरुले सर र यो मन धर र भन्ने भाकामा हेटौँडामा 2039 सालमा नेपालको पहिलो दोहोरी गीत प्रतियोगिता त राष्ट्रिय त्यो अन्तर्नगर खेलकुद अन्तर्गत भएको दोहोरी गीत थियो। त्यो दोहोरी गीतमा पनि हामी सहभागी भएका थियौँ र वीरगन्जमा पनि यहाँहरू नै जज बस्नु भएको थियो, म भाग लिन पुगेको थिएँ। त्यहाँ रेलै घुमेर गयो बहिनीको आदि उमेर, फेरि 43 सालमा वीरगन्जमा भयो। त्यहाँ सेरो फेरो सलम छ मेरो, यी भाकाहरूमा हामी दोहोरी खेलेका थियौँ। त्यति बेला हामी अमरवीर गुरुङ, म, रफिक मिया, स्वर्गीय नारायण पाण्डे दाई लगायतका हामी धेरै कलाकारहरू, बागलुङका शान्तिनारायण श्रेष्ठ, दशरथ प्रधान लगायतका हामीहरू, तारा शर्मा, टक्कु गुरुङ लगायतकाले हामीले त्यो प्रतियोगिता आज यिनै भाइहरूका चाहिँ भाग लिँदै गर्दा 39 सालदेखि 46 सालसम्मको पिरियडमा जस्तै कुमार गुरु हुनुभयो, हिरण्य भोजपुरे गुरु हुनुभयो, भैरवबहादुर थापा गुरु हुनुभयो, गणेश रसिक हुनुभयो, कल्याण शेरचन हुनुभयो, उहाँहरू हाम्रो गुरुहरू हो। र त्यसपछि उहाँहरूकै मायाले, उहाँहरूकै सद्भावले, उहाँहरूकै सल्लाह सुझावले आज यो कुर्सीमा बस्न पाउँदा आफूलाई अत्यन्त भाग्यमानी ठानेको छु र गुरुलाई म यहीँबाट नमन गर्न चाहन्छु सबै गुरुहरूप्रति।
हस्, धन्यवाद भाइ। अब म घुमिरहन्छु, पहिला यही भनौँ न, अब भिजिट 98देखि विभिन्न काम गरियो, अब लन्डनदेखि लिएर जापानसम्म पनि काम गरियो होला, अब अरबदेखि लिएर अमेरिकासम्म पनि पुग्यो। कुरो चाहिँ के भनेदेखि हामीले बुझेका छैनौँ जस्तो लाग्छ के कति कता। र आदरणीय नेपाली जनताहरूलाई पनि अनुरोध गर्छु र हाम्रा मिडियामा बस्ने साथीभाइहरूलाई पनि, अहिले मैले भनौँ न अब काठमाडौँमा त दोहोरी छ्यापछ्याप भयो, अब काठमाडौँ हुनुमा कुनै ठुलो कुरो भएन। आज अमेरिकामा दोहोरी चल्दाखेरि हामीलाई गौरव लाग्छ, जापानमा चल्या छ, मलेसियामा चल्या छ, हङकङमा चल्या छ, जता नेपाली छन् त्यहाँ दोहोरी चल्या छ। त्यस कारण यो हाम्रो राष्ट्रिय संस्कृति हो, यसलाई सबैले जगेर्ना गरून्। अब म त कति दिनको होला र यी भाइहरू हुँदै हुनुहुन्छ, तपाईँहरूले बचाउनुहोस्। तपाईँले जे गर्नुपर्छ साँच्चीकै गौरव यत्रो छाती लिएर बसेको छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय गुरु, आदरणीय अग्रज कुमार बस्नेतलाई धेरै धेरै धन्यवाद दिँदै अब भने लागौँ हाम्रो मध्यान्तर पछिको खेलतर्फ। प्रीति,
र दोस्रो चरणको दोहोरी सुरु गर्न गइरहेका छौँ। दोस्रो चरणको दोहोरीको लागि तयारी अवस्थामा हुनुहुन्छ सुर्खेतकी चेली सुनिता बुढा छेत्री
धादिङको छिटो धादिङे छोरो सरोज सिमखोडा बीच प्रतिस्पर्धा हुँदैछ।
र दोहोरीको भाका रहेको छ तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौँला सास फेर्न, गाह्रो भो तिमीलाई बिर्सन।
यस गीतका सर्जक राजन ठकुरी जो अहिले अमेरिकामा हुनुहुन्छ, उहाँलाई धेरै धेरै सम्मान टक्र्याउँदै आजको अर्को दोहोरी सुरु गर्नको लागि कलाकार साथीहरूलाई धेरै धेरै अनुरोध छ।
हे टोलाइरहे एकछिन त खुब देखे, एकछिन त खुब देखे, मेरै अघि लक्ष्मीको रूप देखे, तिम्रै झल्को तिम्रै तिर्सना, गाह्रो मैले बिर्सौला सास फेर्न, गाह्रो भो तिमीलाई बिर्सन। एकछिन त खुब देखे, एकछिन त खुब देखे, मेरै अघि लक्ष्मीको रूप देखे, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न, गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न, गाह्रो भो तिमीलाई बिर्सन।
हे किन गर्छौ दिएर ध्यान, दिएर ध्यान, स्वर्ग सामु इन्द्रको बयान,
त्यति मन पर्छ र म तिमलाई, पर्छ र म तिमलाई, धेरै धेरै धन्यवाद छ तिमलाई। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन। पर्छ र म तिमलाई, पर्छ र म तिमलाई, धेरै धेरै धन्यवाद छ तिमलाई। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन। बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन।
हे लाज मलाई भगवान पाए झैँ, भगवान पाए झैँ, कैलाशबाट शिवजी आए झैँ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। भगवान पाए झैँ, भगवान पाए झैँ, कैलाशबाट शिवजी आए झैँ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन।
हे चाहे जति उचाइमा टेक्छु, उचाइमा टेक्छु, हर नारीमा लक्ष्मीकै रूप देख्छु। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन। उचाइमा टेक्छु, उचाइमा टेक्छु, हर नारीमा लक्ष्मीको रूप देख्छु। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन। बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन।
हे आफै राम्री छु भन्न भएन, छु भन्न भएन, कति सोध्छ ती तिम्रा नयना, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। छु भन्न भएन, छु भन्न भएन, कति सोध्छ ती तिम्रा नयना, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन।
हे मिल्छ भने चिने झैँ बनाम, चिने झैँ बनाम, बयान मात्रै गरौँ कि केही भनम। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन। चिने झैँ बनाउँ, चिने झैँ बनाउँ, बयान मात्रै गरौँ कि केही भनौँ। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन। बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भो तिमलाई
तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। चटकै भाका छौ, चटकै भाका छौ, भन न त के भन्न लाका छौ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन।
हे कतै नजर गाछ कि गाछैन, गाछ कि गाछैन, बिहेबारी भयो कि भा छैन, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। गाछ कि गाछैन, गाछ कि गाछैन, बिहेबारी भा छ कि भा छैन, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। बरु मैले बिर्सौँला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन।
हे यही कुराको लाइरहन्छ पिर्खाली, लाइरहन्छ पिर्खाली, तिम्रो के भो मेरो त शिरखाली, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। लाइरहन्छ पिर्खाली, लाइरहन्छ पिर्खाली, तिम्रो के भो मेरो त शिरखाली, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन।
हे मन पार्ने त मेरो नि छन् धेरै, मेरो नि छन् धेरै, तिमीलाई मन पराउँछु मन धेरै, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। पराउने छन् धेरै, पराउने छन् धेरै, तिमीलाई मन पराउँछु झन् धेरै, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। बरु मैले बिर्सौँला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन।
हे यति बाचा गरिदेऊ सरोजा, गरिदेऊ सरोजा, भोलि धोका दिने भा नरोजा, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। गरिदेऊ सरोजा, गरिदेऊ सरोजा, भोलि धोका दिने भा नरोजा, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन।
हे लाउँछु सिन्दुर बोल्दिन ढाँटेर, बोल्दिन ढाँटेर, बुढी औलो चटक्क काटेर, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो हो तिमीलाई सम्मान जिन्दगी भर दिन्छु, जिन्दगी भर दिन्छु, नामको पछि सरोजको थर दिन्छु, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। जिन्दगी भर दिन्छु, जिन्दगी भर दिन्छु, नामको पछि सरोजको थर दिन्छु, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे भन्यो तिमीले नाम पछि थरिदिन्छु, नाम पछि थरिदिन्छु, मनी जीवन समर्पित गरिदिन्छु, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। नाम पछि थरिदिन्छु, नाम पछि थरिदिन्छु, मनी जीवन समर्पित गरिदिन्छु, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन।
हे हरेक दुःख सुखलाई बुझ्न पाम, सुखलाई बुझ्न पाम, तिमीलाई देवी बनाएर पुज्न पाम, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बुझ्न पाम, सुखलाई बुझ्न पाम, तिमीलाई देवी बनाएर पुज्न पाम, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे साथी बनी दुःख पीर मर्काको, दुःख पीर मर्काको, परिपूरक हुम्ला एक अर्काको, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। दुःख पीर मर्काको, दुःख पीर मर्काको, परिपूरक हुम्ला एक अर्काको, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन।
हे अचम्मै मन पराको मैले हो, पराको मैले हो, तिम्रो शिरमा हात पार्ने कहिले हो, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। पराको मैले हो, पराको मैले हो, तिम्रो शिरमा हात पार्ने कहिले हो, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे मेरो सिउँदो रङ्ग्याउने भए, रङ्ग्याउने भए, तिम्रै हातमा छ
दुई दुई टुक्का बाँकी।
के नभन अर्कालाई, नभन अर्कालाई, सोध्न पर्छ पर्दैन घरकालाई, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। नभन अर्कालाई, नभन अर्कालाई, सोध्न पर्छ पर्दैन घरकालाई, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन।
हे कुलके छोरी हुँदैन भाग्नलाई, हुँदैन भाग्नलाई, मेसो मिलाई घरमै आऊ माग्नलाई, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। हुँदैन भाग्नलाई, हुँदैन भाग्नलाई, मेसो मिलाई घरमै आऊ माग्नलाई, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन।
ए आऊ भनी छौ म आउने थिएँ, म आउने थिएँ, क्यार्नी हो के घरकाले नदिए, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। म आउने थिएँ, म आउने थिएँ, क्यार्नी हो र घरकाले नदिए, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन।
हे ढुक्कले आऊ पठाउँछन् दिएर, पठाउँछन् दिएर, ज्वाइँ मानेर पाउको जल पिएर, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। पठाउँछन् दिएर, पठाउँछन् दिएर, ज्वाइँ ठानेर पाउको जल पिएर, तिम्रै झल्को तिम्रै तिर्सना,
बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन।
अलिक छिट्टै सकिएको जस्तो लागेन दाइ?
मलाई छिटो होइन, अति छिटो सकिएको जस्तो लाग्यो। यो पछिल्लो चाहिँ
यो मिठो आवाज, यो मिठो शब्दहरू, त्यही माथि यो मिठो भाका।
भाका एकदमै एकदमै प्रीति र म त यस्तो चाहिँ टोलाएर सुन्यौँ कि, यस्तो मन्त्रमुग्ध भएर सुन्यौँ कि यो नसकिए हुन्थ्यो भइराखेको थियो, तर सकियो, सकिनै पर्छ। अब हामीलाई मात्रै मन परेर भएन, निर्णायकहरूलाई कस्तो लागेको छ, दर्शकहरूलाई कस्तो लागेको छ। अब दर्शकको प्रतिक्रिया त हामीले बारम्बार मागिरहेका छौँ, तर निर्णायकज्यूहरूको प्रतिक्रिया, हाम्रो अतिथि निर्णायकज्यूको प्रतिक्रिया लिनेछौँ। तर त्योभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राम।
दोहोरी च्याम्पियन।
हार्दिक स्वागत छ पुनः यो छोटो विश्रामपछि। यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियन। यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी। सँगै
त्यस्तै गरी यो कार्यक्रमको प्रायोजक रहेको छ राजहंस सोया हेल्थ, यति कार्पेट र शुभमालिका जिरा मसिनो चामल।
यो जानकारी सँगसँगै अब लागौँ हाम्रो आजका अतिथि निर्णायक र निर्णायकज्यूहरूको प्रतिक्रियातर्फ। सबभन्दा पहिला आदरणीय कुमार बस्नेत दाई, यो भाइ बहिनीहरूले गाएको कस्तो लाग्यो?
भाइ अब फर्स्ट सेकेन्ड थर्ड त अब हाम्रो जज भाइहरूले गरिहाल्नुहुन्छ, म आज दर्शक मात्रै भएको हुनाले, तर कहिल्यै नसोच्या जस्तो आज धेरै पछि नेपाल टेलिभिजनमा आएर हेर्न पाउनु मेरो पनि गौरव हो।
हजुर,
जे होस्, आजको जुन दोहोरी हेरियो त्यसमा म साह्रै खुसी छु, राम्रो लाग्यो भाइ।
राम्रो लाग्यो, धन्यवाद छ।
धेरै धन्यवाद छ दाई। अब हामी लाग्नेछौँ हाम्रो नियमित निर्णायकज्यूहरूतर्फ। सबैभन्दा पहिले चन्द्र शर्माज्यू,
धेरै धेरै धन्यवाद छ, धेरै धेरै शुभकामना छ मानसिंह भाइ, सुनिता बहिनी, सीता बहिनी, सरोज भाइ, यहाँहरूलाई यो प्रतियोगिताको अनि बाँकी अन्य अन्य प्रतियोगिताहरूको लागि पनि फेरि पनि शुभकामना दिन चाहन्छु। आज अतिथि निर्णायक आदरणीय कुमार दाईप्रति पनि शिर निहुराएर प्रणाम गर्न चाहन्छु। अब दोहोरी धेरै हाम्रो एपिसोडहरूमध्येमा आँखा रसाएको दोहोरी, मनको भाव पोखेको दोहोरी, अत्यन्तै प्रतिस्पर्धीले गाएको दोहोरी यो दोहोरी भयो। म व्यक्तिगत रूपमा अत्यन्तै प्रभावित भएँ दुवै समूहसँग। पहिलो खेल थियो मानसिंह भाइ र सीता बहिनीको, अत्यन्तै राम्रो प्रतिस्पर्धा, अत्यन्तै शालीनताका साथ यहाँहरूले गीत प्रकट गर्नुभएको थियो। कहिलेकाहीँ गीत प्रकट गर्दा मानसिंह भाइले आफूले प्रस्तुत गरेका गीतहरू, सीता बहिनीले प्रस्तुत गरेका गीतहरू, गीतको दोस्रो गीतमा लाग्छ ममा जुनमा चाहिँ दाग छ, केटाले प्रस्तुत गरेको जुन गीत थियो आफैमा मानसिंहले अलिकति आफैलाई कमजोरी त्यहाँनिर किन आफूलाई कमजोरी देखाउनु पर्ने छ र भन्ने खालको मलाई आफूलाई व्यक्तिगत रूपमा एउटा भावना त्यहाँनिर प्रकट हुन्छ। अर्को कुरा, मलाई सीता बहिनीले श्रीमान चाहिँ परदेशमा हुनुहुन्छ भन्नुभएको थियो होइन, कतै पनि खाडीमा मेरो श्रीमान छ भन्नुभएको थियो जस्तो मलाई चाहिँ लागेन। एकाएक मानसिंहले चाहिँ कसरी उसको श्रीमान खाडीमा छ भन्ने कुरा उहाँले चाहिँ व्याख्या गर्नुभयो, त्यो मैले पर्सनल रूपमा बुझेन। विदेश भन्दा बित्तिकै खाडी नै हुन्छ भन्ने छैन, अलि फराकिलो सोच राखेर विदेश भनेको अमेरिका पनि हुन्छ, अस्ट्रेलिया पनि हुन्छ, त्यस्तातिर केही कुराहरूलाई अलि फराकिलो सोचले चाहिँ राख्नुपर्छ। तथापि सीता बहिनीका पनि केही कुराहरू छन् सम्झिरहँदा मन रोलानी अथवा सामान्य रूपमा अलिकति आत्तिएर पछाडिको टुक्कालाई मात्रै मिलाउनलाई प्रस्तुत गरेका गीतहरू, अलिकति आत्तिएर भनिदिइहालौँ भन्ने किसिमले गरेका गीतहरू पनि तपाईँका टुक्काहरू छन्। समग्रमा निर्णय आउला। र पछिल्लो गीतको बारेमा हामीले पहिला पनि चर्चा गरेको अत्यन्तै सुरिलो स्वरकी धनी सुनिता बुढा बहिनी, त्यसै गरी हाम्रो सरोज भाइ, तपाईँको गाएको शैली पहिला पहिला चाहिँ देखिएको थिएन। हामी करिब करिब हजुरको गाउने शैली हामी आदरणीय रमेश विजय र म पनि सल्लाह गऱ्यौँ, यस्तो यस्तो भाइहरू आउनलाई पनि यो दोहोरी च्याम्पियनको चाहिँ सुरुवात भएको हो क्या। तपाईँहरू जस्तो कलाकार उदाउनलाई पनि यो प्रतिस्पर्धा भएको, अत्यन्तै मिठो मन छुने खालको गीत गाउनुभयो।
आदरणीय रमेश विजीज्यू।
श्रद्धेय दाई कुमार दाईलाई आत्मदेखि सम्मान व्यक्त गर्दै, यो निर्णयको घडी कठिन घडी हो, त्यो माथि पनि तपाईँहरूले यस्तो मिठो गीत प्रस्तुत गरिदिनु भयो, हामीलाई एकदमै दोधारमा पारिदिनु भयो। सुरुको चरणमा मानसिंह र सीता बहिनीको गायकीमा मानसिंहले कति महत्त्वपूर्ण चारवटा शब्द खर्च गर्नुभयो उसको प्रशंसा गर्न। ती शब्दहरू त्यति बेला व्यर्थ बने जति बेला उसले विवाह भएको जानकारी गराइन्। त्यसपछि तपाईँ त्यो बेला त्यति मन परेको, त्यति राम्रो मान्छेको विवाह भइसकेको थाहा पाउँदा मनमा जुन एउटा खेद, एउटा भनौँ न कस्तो पछुतो लाग्नुपर्ने, जुन जसरी जानुपर्ने थियो, त्यो बेला तपाईँ उहाँको श्रीमानपट्टि जानु भनेको तपाईँ अब कता जाउँ कता जाउँ जस्तो भएरै हो। सीताले आफ्नो प्रस्तुतिमा बाध्यता, दुःख हरेक कोणले चाहिँ चाहेर पनि सँगै हुन नसकेको, परदेशमा भएको, यहाँ केही गर्नका लागि पनि पैसै चाहिने, त्यसैको लागि पैसा कमाउन गएको, त्यो एउटा श्रृङ्खला बद्ध रूपमा चाहिँ गीत गएको छ। पछिल्लो पटकको गीतमा त मलाई भन्नु त्यति धेरै केही पनि छैन। अब सुनिता बहिनीको आवाजको त्यो माधुर्यता, त्यो शालीनता, त्यो गायकी अत्यन्तै प्रशंसनीय छ र सरोज भाइले पनि आफूलाई दोहोरी गायकको रूपमा स्थापित गर्नुभएको छ।
सीता थापाज्यू,
सर्वप्रथम त मेरो गुरु कुमार दाईप्रति एकदमै प्रणाम छ। हाम्रो सुरुको खेलमा सीता बहिनी र मानसिंह भाइले जुन गाउने बेलामा एकअर्काको प्रशंसा गर्दै सुरु भएको गीत बिचमा गएर उहाँहरू बाटो फेर्नुभयो। उहाँ होइन, मानसिंह भाइले फेर्नुभयो। यसमा अलिकति उहाँलाई अप्ठ्यारो परे जस्तो मलाई महसुस भयो। स्वरको कुरा गर्दा त राम्रो थियो, सीता बहिनी एकदमै राम्रो थियो। र त्यसपछि सुनिता बहिनी अनि सरोज भाइले गाउनुभयो। सुनिता बहिनीको जुन स्वर मात्रै सुन्थेँ, आज शब्द सुने मैले, एकदमै मोहित भएँ म। सरोज भाइले जुन गीत प्रशंसा गर्दै लानुभयो, पाँचौँ नम्बरमा पुगेपछि उहाँले यस्तो शालीन तरिकाले उहाँले प्रशंसा मात्रै गर्ने कि अरू कुरा नि भन्ने हो भन्ने जुन शब्द भन्नुभयो, यति राम्रो पोइन्टले अगाडि बढ्नुभयो उहाँ। त्यसैलाई उहाँले पक्रिँदै जानुभयो, त्यो बाटो छोड्नु भएन उहाँले। अनि सुनिता बहिनीले साथ दिँदै जानुभयो त्यहाँ। दुईजनाको त्यो गायकी, त्यो स्वर एकदमै राम्रो, मलाई एकदमै राम्रो लाग्यो।
अब हाम्रो काकाले कस्तो भन्नुहुन्छ, काकाले कस्तो मान्नु भएको छ आजको खेल?
मानसिंह भाइले आफ्नो त्यो प्रशंसा नै बढी पाँचवटा टुक्कासम्म प्रशंसा भयो क्या। पाँचौँ टुक्कामा तपाईँले बल्ल अलिकति क्वेसन गर्नुभयो होइन। तपाईँले यो टुक्का दोस्रो पटकमा भन्न पर्थ्यो, तपाईँले पाँचौँमा भनेको टुक्का दोस्रो पटकमा भनेको भए सीता बहिनीले के भन्नुहुन्थ्यो हेर्न बाँकी थियो। अब यतापट्टि सीता बहिनीको पनि एउटा गीत अलिकति जानेर दमदारसँग जानुपर्ने थियो, ठक्क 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 जान त गएको थियो, तर एउटा ठाउँमा जहाँ जानुपर्ने थियो दमदारसँग त्यहाँ गएन होइन। फेरि त्यसलाई पछि गएर कभर गरेर तपाईँले फेरि कभर गर्न सफल हुनुभयो। र दुईजनाको बिचको त्यस्तो छ भने अहिले पछिल्लोमा त मैले कहीँ खोट लाउने ठाउँै देखिनँ। यतापट्टि पनि दारी चढाएको, अनुहार पनि उज्यालो, ठिटो राम्रो, भर्खरको शब्द केलाउन सक्ने, उतापट्टि बहिनी पनि त्यस्तै एकदम स्वर पनि मिठो होइन। दुवैजनालाई शुभकामना छ।
आदरणीय निर्णायकज्यूहरूप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ यहाँहरूको प्रतिक्रियाको लागि। अब भने ढिला नगरी प्रति हामी सिधै लागौँ।
दर्शकवृन्द, अब भने हाम्रो फरक सेगमेन्ट, एउटा रमाइलो सेगमेन्ट, दर्शकसँगको दोहोरी।
घरमै छ सुरक्षा, घरमै छ दर्शक दोहोरी। यसपटक पनि तपाईहरूको सहभागिता उल्लेख्य रह्यो। तपाईहरूको यो मायाले हामीलाई थप ऊर्जा मिल्छ। सहभागी सबैमा हाम्रो सलाम। वैशाख 25 गतेको दर्शक दोहोरीका विजेता हुनुहुन्छ महिला तर्फ बागलुङकी सलिना मगर र पुरुषतर्फ हाल दुबईमा रहनुहुने पोखराका लक्ष्मण परियार।
दोहोरी च्याम्पियन रुचाउने दर्शक सधैँ माया गर्नु है भर्सका पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
हे परिचित छ दर्शकको माझमा, हेर्छु सधैँ शनिबार साँझमा, गलबन्दी ल्याउ बैना, गलबन्दी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
हे लाए लुगा हेरिन ऐना, राइनी जस्तो देखेकी छु छैन, गलबन्दी ल्याउ बैना, गलबन्दी ल्याउ बैना,
आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
हे क्यारी स्वाको शिरफुल केशमा राइनी जस्तै देखि छेउ भेषमा, पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
सलिना र लक्ष्मणलाई हार्दिक बधाई। तपाईहरूले जित्नु भएको छ एउटा एउटा विशेष गिफ्ट ह्याम्पर र दोहोरी च्याम्पियनको फाइनलमा सहभागी हुने अवसर।
यहाँहरूलाई प्रश्न राख्दै हुनुहुन्छ दोहोरीबाटै आदरणीय चन्द्र शर्माज्यू।
हे गाउँदै नाच्दै हाँसनी बोल्ने के छ हजुर सन्चै त होला नि, ओखो गोलियो बहिनीको मायाले संसार भुलियो। हाँसनी बोल्ने के छ हजुर सन्चै त होला नि, ओखो गोलियो हे बहिनीको मायाले संसार भुलियो, हे बहिनीको मायाले संसार भुलियो।
ए आउनु सैता दोहोरी मेला, दोहोरी मेला, मनको कुरा खोलौला त्यही बेला,
चन्द्र शर्माले गाउनुभएको प्रश्नको जवाफ महिला दर्शकले दिनुपर्नेछ भने सीता थापाले गाउनुभएको प्रश्नको जवाफ पुरुष दर्शकले मात्र दिनुपर्नेछ। तपाईले आफ्नो जवाफ यही बुधबार रातिसम्म दोहोरी च्याम्पियनको फेसबुक पेज वा फोन नम्बर 9804680651 9804680651मा वाट्सएप वा भाइबर मार्फत आफ्नो भिडियो पठाउन सक्नुहुनेछ।
आजको हाम्रो कलाकार साथीहरूले कसले कति नम्बर ल्याउनु भयो र कसले जित्नुभयो, कसले हार्नुभयो?
दर्शकवृन्द, हामी आजको यो दोहोरी प्रतिस्पर्धाको अन्तिममा आइपुगेका छौँ। अन्तिम कसैको लागि सुखद हुँदैछ, कसैको लागि दुःखद हुँदैछ।
दुःखद हुनेछ।
सुख दुःख स्वीकार गर्नुपर्छ, हार जित स्वीकार गर्नैपर्छ। म अब धेरै कुरा नगरी आजको नतिजातर्फ लाग्दैछु। सबभन्दा पहिला हाम्रो निर्णायक चन्द्र शर्माज्यूले मानसिंह खड्का र सुनिता बुढा छेत्रीका लागि दिनुभएको अङ्क र सरोज सिमखडा र सीता घिमिरेको लागि दिनुभएको अङ्क देखाइदिनुहोस् प्लिज।
चन्द्र शर्माज्यूबाट सुनिता बुढा छेत्री र मानसिंह खड्काको लागि 140 अङ्क प्राप्त भएको छ।
सरोज र सीताको लागि 140.5 अङ्क प्राप्त भएको छ,
मात्र 0.5 अङ्क फरक परेको छ।
फरक छ।
रमेश विजीज्यू, सुनिता बुढा छेत्री र मानसिंहको लागि 144 रमेश विजीज्यूबाट,
145 सीता र सरोजका लागि। सीता दिदी
141.5 सुनिता बुढा र मानसिंहको लागि।
141.5 मानसिंहको लागि, 142 सीता र सरोजका लागि सीता थापाको तर्फबाट। अब अन्तिम
निकै छोटो अन्तर रहेको छ दाइ अहिलेसम्म।
एकदमै छोटो अन्तर रहेको छ, यो भन्न सकिँदैन अझै पनि। यो अहिलेसम्म सीता र सरोजको जोडी अगाडि देखिए तापनि भन्न सकिँदैन यो कसले कसरी मूल्याङ्कन गरेको छ। अब हामी लाग्दैछौँ
जे गर्छ अब काकाको नम्बरले गर्छ।
काकाको निर्णयले गर्छ। 147, एकछिन एकछिन,
147 सुनिता र मानसिंहको लागि।
148। ओहो, सीता र सरोजको लागि यसरी हामी सहजै अनुमान लगाउन सक्छौँ। आजको यो दोहोरी घम्सा घम्सीमा सीता घिमिरे र सरोज सिमखडाको समूह विजयी भएको छ। हामी हार्दिक
जम्मा जम्मी 572.5 सुनिता बुढा छेत्री र मानसिंह खड्काले प्राप्त गर्नुभएको छ भने
575.5 सीता र सरोजले प्राप्त गर्नुभएको छ। यसरी सानो अन्तरले मानसिंह र सुनिता बाहिरिनु भएको छ दोहोरी च्याम्पियनबाट।
र आज विजयी हुनुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै बधाई छ कलाकार साथीहरूलाई।
खास गरी मैले सुनिता बुढालाई भावुक देखेको छु, उहाँ एकदम दुखित देखेको छु। सुनिता बहिनी, दुखित नहुनुहोस्, तपाईँको आवाज, तपाईँलाई भगवान्ले दिएको त्यो उपहार तपाईँसँगै रहिरहन्छ। तपाईँप्रति दर्शक श्रोताको अथाह माया सदैव रहिरहन्छ। दोहोरी च्याम्पियन तपाईँप्रति सधैँभरि आभारी नै रहन्छ। यात्रा टुङ्गिसकेको छैन, तर दुःखको साथ आज पनि हामीले तपाईँलाई बिदा गर्नुपर्ने भएको छ।
तर
दर्शकबिन, अर्को हप्ता फेरि भेटौँला। त्यतिन्जेलसम्मको लागि म बद्री पङ्गेनी
र म प्रीति आले,
बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।
नमस्कार, शुभरात्रि।
Dohori champion co-produced by Key Entertainment, life insurance partner Reliance Life Insurance, खुलेर जिउँ। Sponsored by Rajhans Soya Health refined soya oil, Yati carpet, हाम्रो संस्कृति, डिश होम, खुसीको कनेक्सन, हर्पल ब्रान्डको नयाँ प्रस्तुति शुभ मालिका जिरा मसिनो चामल, hospital partner Nepal Medicity for a healthy and prosperous nation, radio partner Himalaya FM network, digital partner Key Digital, marketed by Key Advertising.